पठाउनु पर्थ्यो, किन पठाउनु भएन, बरु पठाउनु पर्थ्यो भन्नु पर्थ्यो तपाईँले।
नपठाउने अधिकार पनि छ नि सर। उसले चाहेन भने त नपठाउने अधिकार पनि छ नि सर, उसलाई छ नि उसलाई होइन।
किन नपठाउने अधिकार छ? किन?
तपाईँहरूले समन्वयकारी भूमिका खेल्नुभयो भने पाउनुहुन्छ।
त्यही उसैले जनताले तिरेको कर खाने, त्यही भत्ता सेवा सुविधा लिने, अनि त्यही जनताले लिएको पानी पिउने, अनि त्यही जनतालाई पानी एक ट्याङ्कर पानी माग्दा के नेपालमा आएको छ, देशमा आएको छ?
भनेपछि पानी दिएन भने चाहिँ तपाईँहरू नगरपालिका घेर्नुहुन्छ।
घेर्न सकिन्छ नि, किन गर्न सकिँदैन? सकिन्छ, त्यस्तो हुनसक्छ क्या।
यसलाई सर मिलाएर बाँड्दामा सामान्य त्यही त
तर यस्तो सामान्य कुरामा नि, सामान्य कुरामा पदियो हैसियतमा बसेको मान्छेले धेरै सोचेर जवाब दिनुपर्छ।
यसलाई सामान्य
गर्न सक्छ, जनताले गर्न सक्छ, किन गर्दैन? जनताले चाहिँ रात दिन पसिना गरेर खुन पसिना बगाएर लगेको पानी एक ट्याङ्कर पानी या श्रमदातालाई खान र पिउनको लागि भनेर पठाउँदा भन्दाखेरि नपठाउने हुँदैन, त्यो पार्टीको भन्न मिल्छ? परिभाषा उल्टो गरिदिने, हिजोसम्म चाहिँ आइरहेको गरिरहेको, आज चाहिँ फेरि त्यो चाहिँ परिभाषा उल्टो गरिदिने, सांसद भइसकेको मान्छे भनेर भन्ने। सांसद हुने बेस त मेयर हर्क साम्पाङको त यहाँ त उहाँको त श्रम नै हो नि त। त्यसो हुनाले म चाहिँ के भन्छु भने हामी जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठौँ, हामीले त्यो नगरपालिकाबाट के गर्न सकिन्छ सेवा सुविधा प्रवाह गरौँ। त्यसै जनतालाई पेलिरहने, उसको आधारभूत आवश्यकता पुरा नगर्ने होइन, त्यस्तो होइन, आक्रोशित होइन, आक्रोशित होइन।
यसरी आक्रोशित हुँदा झडपको अवस्थामा जाला नि।
तपाईँले अघि एउटा प्रश्न गर्नुभयो नि, नगरपालिकाले किन ट्याङ्कर पठाउनु पर्छ भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो चाहिँ गलत छ तपाईँको क्या।
त्यही त नगर प्रमुखले यदि चाहेन भने त पठाउ।
पठाउनु पर्थ्यो भन्नु न तपाईँले। उहाँ।
किनेको एउटा पानी ट्याङ्कर थियो, त्यो चाहिँ हामीलाई हाम्रो तपाईँ हामी सबैले खानको लागि, खाना बनाउनको लागि आवश्यक परेको थियो, तर त्यो कुरो हामीलाई उहाँले दिनु भएन। यसको हिसाब किताब आम धरानेले, आम नगरवासीले राख्नुपर्छ। म यहाँलाई यो मेरो विनम्र अनुरोध छ। हामीले तपाईँको ट्याक्सले, तपाईँले तिरेको ट्याक्सले श्रमदानमा उपस्थित भइसकेको यहाँ सबैले यहाँहरूको उपस्थिति पनि जनाइसकेको छ। यहाँलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोगको कारण हाम्रो हरेक अभियानहरू सफल भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सदा यसरी नै हजुरको साथ सहयोगको अपेक्षा पनि मैले राखेको छु। अब धेरै कुरा के गर्नु, अब हामीले हाम्रो माननीयज्यूलाई हिजो धरानको मात्रै अभिभाषा आएको थियो, तर आज चाहिँ उहाँलाई देशैभरिको अभिभारा आएको कारणले गर्दाखेरि उहाँ अब हामीसँग सधैँ श्रमदानमा, हेलो, सधैँ श्रमदानमा उपस्थिति हुन सक्नुहुन्न। त्यस कारणले गर्दा आज उहाँसँग हामी सबै मिलेर श्रमदान गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज सबैभन्दा दुःखको कुरा के रह्यो भने यहाँ हरेक श्रमदाताले बुझ्नुपर्छ यो यस्तो कुराहरू, हरेक श्रमदाताको कानसम्म पुग्नुपर्छ यो कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो यत्रो खानेपानी जस्तो कुरामा हामीले श्रमदान गरिरहँदाखेरि हाम्रो कार्यवाहक मेयरज्यूले हामीलाई एउटा हाम्रै तपाईँ सबैको सहयोगबाट, तपाईँ सबैको सहयोगले किनेको एउटा पानी ट्याङ्कर थियो, त्यो चाहिँ हामीलाई हाम्रो तपाईँ हामी सबैले खानको लागि, खाना बनाउनको लागि आवश्यक परेको थियो, तर त्यो कुरो हामीलाई उहाँले दिनु भएन। यसको हिसाब किताब आम धरानेले, आम नगरवासीले राख्नुपर्छ। म यहाँलाई यो मेरो विनम्र अनुरोध छ। हामीले तपाईँको ट्याक्सले, तपाईँले तिरेको ट्याक्सले किनेको गाडी हामीलाई नदिँदाखेरि योभन्दा हामीले अपहेलना गरेको हामीले महसुस गरेका छौँ र हामीले गर्नु पनि पर्छ जस्तो लाग्छ। उहाँले हामीलाई हरेक कुरा आफ्नो कोही व्यक्तिगत रूपको लागि हामीले मागेको होइन, यो हामी कसैको घरमा बिहाको लागि मागेको थिएनौँ, हाम्रो घरमा पानी पुगेन भनेर मागेका थिएनौँ। तपाईँ सम्पूर्ण श्रमदाताको लागि खाना बनाउनुपर्छ भनेर हामीले यो ट्याङ्कर मागेका थियौँ, तर आज हामीलाई पाउन सकेनौँ। हामीले रिक्वेस्ट गर्दा भएन, मिलेन। खानेपानीका बोर्डका साथीहरूले हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको तर्फबाट उहाँहरू कर्मचारी हो, उहाँहरूले यो सम्बन्धित ठाउँमा पुर्याउनुहोस्, विधि विधानको रूपमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको थियो। त्यो हामीले गरेका थियौँ, तर हामीले पाउन सकेनौँ। र हुन त काम गर्दै गर्दाखेरि थुप्रै कुराहरूको चाहिँ कमी बेसी होला, तर यस्तो कमी बेसी हामी श्रमदाताबाट कहिले हुने छैन मलाई जहाँसम्म लाग्छ। र उहाँले नगरको लागि, यो धरानको लागि कुनै श्रमदानका कुराहरूमा उहाँले आह्वान गर्यौँ भने कुनै पनि समय हामी जान तयार छौँ, होइन त? र हामी त्यो जानुपर्छ हामीले। तर उहाँले जस्तो एउटा खानेपानी श्रमदाताले खानुपर्ने पानी, उहाँले बनाउनु पर्ने खानाको कुराहरू नदिँदाखेरि, ती पानीहरू नदिँदाखेरि, ती ट्याङ्करहरू नदिँदाखेरि हामीलाई दुःख लाग्नु स्वाभाविक पनि हो। र यो के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्ने कुरो मैले धेरै अभिव्यक्ति दिन चाहदिनँ। तपाईँ सबै श्रमदाताहरू, सबै नगरवासीहरूले बुझिरहनुपर्छ, यसको लेखोजोखो गरिराख्नुपर्छ र गर्नु पनि होला। म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। र अब म धेरै बोल्दिनँ, किनकि अब हामी आज हाम्रो माननीयज्यूको पहिलो माननीयज्यू भएपछि पहिलो चाहिँ हाम्रो श्रमदान हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो अगुवाई गर्ने हाम्रो यो श्रमदानमा अगुवाई गर्ने लोकेसनको जानकारी हाम्रो माकुमजी, हाम्रो कुमारजी, ओम सर, सरी ओम सर, माकुम सर हुनुहुन्छ, उहाँहरूलाई हामीले पत्याउँदै जान्छौँ। अनि जे जे गर्नुपर्ने उहाँले भन्नुहुन्छ त्यो काम विधिगत रूपमा हामी गर्दै जाने, सिस्टमले गर्दै जाने। तपाईँहरूको सेफ्टी आफै राख्नुहोला। काहीँ हतार गरेर आफ्नो औजारले आफ्नै खुट्टातिर लाग्ला, आफ्नो औजारले अरू आफ्नो साथीहरूलाई लाग्छ। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले ध्यान गर्नुहोला। फर्स्ट कुरो सेफ्टी, तपाईँ आफै सेफ्टी हुनुपर्छ र मात्रै हामी सेफ्टी भएर जस्तो अहिले आएका छौँ, अहिले हामी कसरी आयौँ भरे हामी त्यसरी नै जानुपर्छ भन्ने म यहाँ सम्पूर्ण श्रमदातालाई अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग गइरहेको साथीहरू एक आपसमा नयाँ हुनुहुन्छ, उहाँहरूलाई सिकाउनुहोला, उहाँहरूलाई छुटिन दिनु हुँदैन। सबैले सबैलाई सम्हालेर अगाडि लानुपर्छ। र कोही नयाँ आउनु भएको छ भने कसरी गर्ने, के गर्ने भन्ने कुराहरूमा दुविधा हुनुहुन्छ भने अगुवाई गर्ने हाम्रो पुराना श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुरा मैले केही गर्न चाहिनँ, यहाँहरूले सबैले बुझ्नु भएको छ। यहाँहरूको साथ सहयोग सधैँ मिलेको छ। हामी सबै हिजो हामी जस्तो थियौँ त्योभन्दा आज अब चाहिँ हामीले यो श्रमदानलाई अझै बलियो मजबुत बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो अगाडि थुप्रै कुराहरू आइरहेको छ, यो कुराहरूलाई हामीले टेकेर तपाईँ हामी सबैजना एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यहाँ हामी कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, हामी सबै समान छौँ। मेरो आवश्यक जति छ यो चाहिँ श्रमदानमा, त्यति आवश्यक तपाईँ सबैको आफ्नो आफ्नो ठाउँबाट रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ सम्पूर्ण श्रमदातालाई म अन्तिम अन्तिममा आइसकेको छु। हामीले जहिले पनि गुटबन्दी बनाउनु हुँदैन। यो गुटबन्दीले गर्दाखेरि आज हामीले 45-50 वर्ष यो राष्ट्र चलाउने व्यक्तिहरूको, यी व्यक्तिहरूको चाहिँ हामीले देखिसकेका छौँ। अहिले चाहिँ यी दलहरूको हात हामीले देखेका, एमाले के भए, काङ्ग्रेस के भए, यो गुटबन्दीले हो। त्यस कारणले गर्दा अब धरान महानगर उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीमा कुनै त्यस्तो गुटबन्दी हुँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको मनमुटाव होला, तपाईँहरूको विभिन्न कुराहरू होला, त्यो कुराहरू अब यहाँ हामी कसैले त्यस्तो गर्ने छैनौँ। हामी सबै समग्र नगरवासी भएर नगरवासी मिलेर गर्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै हाम्रो माननीयज्यूलाई जोरदार तालीले स्वागत गर्न अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। जोरदार ताली लाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान। र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हजुरको केही शब्द सुन्नको लागि हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति लागिरहेको जानकारी गराउन चाहन्छु।
कहाँ जाउँ? लु जाउँ।
धेरै ताली नबजाउनु, समय खर्च हुन्छ। धेरै ताली नबजाउनु, खर्च हुन्छ समय।
आया मलाई टेक्छ।
यहाँ होइन, ऊ माथि बस्नुपर्छ ल, माथि, यहाँ माथि।
माथि जानु अरे।
आज माननीय भइसकेपछिको पहिलो श्रमदान स्थलमा आएर चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। उहाँ माथि चढेर बोल्ने भन्दै हुनुहुन्छ।
किन आउँछु म एकछिन, धेरै नआत्तिन नि हौ, नआत्तिन, मान्छे आएकै छैन यहाँ। खोइ यता आउनु त, तपाईँ यता तल आउनु। हुँदैन होला हौ यो, यसैबाट बोल्दा हुन्छ, यतैबाट बोल्दा हुन्छ, सुनिहाल्छु। ल यता सुन्नु है, सुनिन्छ? सुनिन्छ नि? रमाइलो खालको भयो, रमाइलो खालको भयो आज फेरि एकचोटि रमाइलो भयो कि भएन? यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ?
नगर प्रमुखले आज कावा नगर प्रमुखले ट्याङ्कर पठाउनु पर्छ भने त्यस्तो छ र सर?
नपठाउनु त।
सुन्नु न, एउटा समन्वयकारीको भूमिका
तपाईँ यो मुख धोएर कुन पानीले मुख धोएर आउनुभयो अहिले बिहान? कहाँ बस्नुभयो?
सुन्नु न सर, म त 15मा बस्छु नि
इटेरी बस्नुभयो? धनकुटा बस्नुभयो? त्यो मुख धुने पानी चाहिँ कहाँबाट आयो तपाईँलाई?
सर। सुन्नुहोस् न सर, तपाईँले एउटा कुरा समन्वयकारी भूमिका खेल्नुपर्छ कि म नगरपालिका कसरी गलत छ सर?
होइन, त्यस्तो समयमा कार्य भूमिका तपाईँको प्रश्न गलत छ नि त। तपाईँ कस्तो गलत गर्नुहुन्छ तपाईँ कुरा?
सुन्नु, नगर प्रमुखलाई
तपाईँ जस्तो मान्छेले त्यसलाई त्यो द्वन्द्वतिर लाने होइन। तपाईँले यदि मान्छेले द्वन्द्वतिर लाने हो भने तपाईँको प्रश्न गलत छ।
द्वन्द्व त तपाईँले लाँदै हुनुहुन्छ, कसरी नगरपालिका घेराउ गर्छु, पाइप काट्छु भन्नु चाहिँ त्यो सही हो त सर?
गर्छन् नि, किन गर्दैन त? खुन पसिनाले बगाएर चाहिँ पानी लगेको पानी व्यवस्थित गरेर जाँदा यहाँ नाथे के मागेछ? त्यो 10 ट्याङ्कर मागेछ।
ठिक छ, त्यसलाई पनि त
एक ट्याङ्कर पानी खाने पानी खाना पकाउनको लागि र पिउनको लागि भनेर भन्दाखेरि के जान्छ उहाँको? गोजीको पैसा जान्छ उहाँको?
समन्वयकारी भूमिका खेल्दा हुन्थ्यो होला नि सर।
के समन्वयकारी भूमिका खेल्नु?
त्यसरी सार्वजनिक
त्यस्तो कुरा पनि सोच्नुपर्छ। कार्यवाहक जस्तो मेरोले त्यस्तो कुरा पनि सोचिरहनु पर्ने कुरा हो। र एक ट्याङ्कर पानी पठाउनु लागि के समुद्र उठाएर ल्याउने हो पानी?
अनि भोलि त्यो होइन कि सर, तपाईँले भनेको राइट हो
अनि के प्रश्न गर्नुभयो? तपाईँ पनि त्यही पानी श्रमबाट लिएको पानी खाएर मुख धोएर लुगा धोएर नुहाएर यति सुकिलो भएर आउनुभएको छ, तपाईँ त्यही प्रश्न गर्न मिल्छ?
सर। सुन्नु न, त्यो पानी खायो भन्ने कुरा त्यसरी नगर्नुहोस् न सर, डाइभर्ट नगर्नुहोस् न कुरा।
के भन्नु मैले? के भन्नु तपाईँलाई?
सुन्नु सर, तपाईँ सुन्नु, सांसद भइसकेपछि नि सर, त्यसलाई समन्वयकारी गरेर टेलिफोनबाट अथवा वार्ता गरेर कुरा मिलाउँदा हुन्थ्यो होला नि त।
तपाईँको प्रश्नै गलत छ त नि। तपाईँ गलत कुरा गर्नुहुन्छ तपाईँ। अनि
धरान झडप त गर्नु ठिक होइन होला नि सर।
के कहाँ झडप गरिरहेको छ?
सर भोलि गएर नगरपालिका घेराउ हुन थाल्यो भने त त्यो झडपको स्थिति आउला नि त।
कहाँ घेराउ हुन्छ हौ तपाईँको? त्यस्तो छ र श्रमदाताहरू? त्यस्तो स्थिति छ र श्रमदाता त्यस्तो मूर्ख छ र?
माननीयको त त्यही आयो नि त,
त्यस्तो होइन। तपाईँले पनि प्रश्न गर्दा एकदम संयम भएर कुरा गर्नुहोस्।
संयम भएर गरेको।
के अधिकार छ आज एक ट्याङ्कर पानी पठाउने कुरा भन्ने कुरा तपाईँ के हो प्रश्न त्यो?
सुन, नगर प्रमुख
नगरपालिकाले एक ट्याङ्कर पानी पठाउन सक्दैन?
त्यो त समय
यत्रो हजारौँको सम्झौता आएको मान्छेले पिउँछु र खाना पकाउँछु भन्दाखेरि त्यो पठाउनु पर्दैन नगरपालिका। नगरपालिका कसको?
नगरपालिका सबैको सबैको हो सर, होइन सर, सबैको हो, सबैको हो।
नगरपालिका कसको? कार्यवाहक मेयरको मात्रै हो? धरानी आम धरानी जनताको हो भने त उसले यहाँ पठाउनु पर्यो होला नि त श्रमदातालाई।
अघि पनि प्रश्न उठ्यो नि सर, यो माननीयको श्रमदान हो कि सर पार्टीको श्रमदान हो?
हामी यही धरानी जनताको श्रमदान हो। आज मात्रै सुने जस्तो लाग्छ तपाईँलाई श्रमदान भनेर। विगत 4.5 वर्ष 3 वर्षदेखि चाहिँ श्रम चलिरहेको कुरालाई नयाँ र नौलो परिभाषा दिएर यो पार्टीको हो कि यो श्रमदाताको हो कि भन्ने प्रश्न तपाईँको गलत छ क्या।
होइन सर, अब त उहाँ त
तपाईँ त जान्नु भएको छ, सबै बुझ्नु भएको छ, तपाईँले यो कुरा सबै बुझी बुझी तपाईँ प्रश्न गरिरहनु भएको छ क्या।
पार्टीको अध्यक्ष त हो नि सर, उहाँ हिजो पो नगर प्रमुख हुनुहुन्थ्यो, आज त पार्टीको अध्यक्ष त हो नि सर। त्यो एङ्गलबाट पनि हेर्छ होला नि त सर। हर्कजी त पार्टीको अध्यक्ष पनि हो नि त,
पार्टी अध्यक्ष थियो त हिजो माओवादीको द्वन्द्वकालदेखि नेतृत्व गरिरहेको प्रचण्ड पनि हिजो त द्वन्द्व गराउने मान्छे नै थियो नि त।
हिजो नगर प्रमुख हुनुहुन्थ्यो।
अहिले प्रधान सम्मानीय प्रधानमन्त्री भन्छ नि त। त्यसो हुनाले तपाईँको प्रश्न गलत छ। तपाईँ आफू त्यही पानी खाएर लुगा धोएर नुहाएर मुख धोएर मुख चुटेर दिशा छुएर सफा गरेर तपाईँ यहाँ आएर सुकिलो भएर मलाई प्रश्न गर्नुहुन्छ। आज नगरपालिकाले यहाँ ट्याङ्करको पानी पठाउनु पर्छ?
किन पर्छ, के कारणले पर्छ भनेर प्रश्न गर्नु तपाईँको गलत छ। त्यो
पठाएन भने चाहिँ के अब घर घेराउ नै गर्नुहुन्छ नगर सर?
गर्न सक्छ, जनताले गर्न सक्छ, किन गर्दैन? जनताले चाहिँ रात दिन पसिना गरेर खुन पसिना बगाएर लगेको पानी एक ट्याङ्कर पानी या श्रमदातालाई खान र पिउनको लागि भनेर पठाउँदा भन्दाखेरि नपठाउने हुँदैन। त्यो पार्टीको भन्न मिल्छ? परिभाषा उल्टो गरिदिने, हिजोसम्म चाहिँ आइरहेको गरिरहेको, आज चाहिँ फेरि त्यो चाहिँ परिभाषा उल्टो गरिदिने, सांसद भइसकेको मान्छे भनेर भन्ने। सांसद हुने बेस त मेयरहरूको साम्पाङको त यहाँ त उहाँको त श्रम नै हो नि त। त्यसो हुनाले म चाहिँ के भन्छु भने हामी जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठौँ। हामीले त्यो नगरपालिकाबाट के गर्न सकिन्छ सेवा सुविधा प्रवाह गरौँ। त्यो जनता हो नि त, त्यो जनता कर तिरेको होइन र। त्यो उपमेयर कार्यवाहकले खाँदै गरेको भत्ता कसले तिरेको कर हो? कसले तिरेको कर हो? त्यो सरकारले दिएको कर हो?
सरकार कसरी बन्छ सर? सरकार कसरी बन्छ?
सरकारको जनताबाट सरकार बन्यो।
भोटबाट बन्छ होइन? अनि सरकार कसरी चल्छ? करबाट होइन सर?
करबाट चलिसकेपछि जनतालाई मान्ने कि नमान्ने?
मान्ने त्यही त, त्यसको पनि एउटा विधि प्रक्रिया होला नि त सर।
जनतालाई ए आफू चाहिँ माथि पुगे, शक्तिमा पुगेपछि चाहिँ जनतालाई पेलिरहने, उसको आधारभूत आवश्यकता पुरा नगर्ने।
सर यसरी आक्रोशित हुँदा धरान झडपको अवस्थामा जाला नि।
होइन होइन, त्यस्तो होइन, आक्रोशित होइन, आक्रोशित होइन। तपाईँले अघि एउटा प्रश्न गर्नुभयो नि, नगरपालिकाले किन ट्याङ्कर पठाउनु पर्छ भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो चाहिँ गलत छ तपाईँको क्या।
त्यही त, नगर प्रमुखले यदि चाहेन भने त नपठाउने अधिकार पनि छ नि सर।
पठाउनु पर्थ्यो भन्नु न तपाईँले, उहाँले पठाउनु पर्थ्यो, किन पठाउनु भएन, बरु पठाउनु पर्थ्यो भन्नु पर्थ्यो तपाईँले।
उनले चाहेन भने त नपठाउने अधिकार पनि छ नि सर, उसलाई छ नि उसलाई होइन?
किन नपठाउने अधिकार छ? किन?
तपाईँहरूले समन्वयकारी भूमिका खेल्नुभयो भने पाउनुहुन्छ,
त्यही उसैले जनताले तिरेको कर खाने, त्यही भत्ता सेवा सुविधा लिने, अनि त्यही जनताले लिएको पानी पिउने, अनि त्यही जनतालाई पानी एक ट्याङ्कर पानी माग्दा के नेपालमा आएको छ, देशमा आएको छ?
भनेपछि पानी दिएन भने चाहिँ तपाईँहरू नगरपालिका घेर्नुहुन्छ।
घेर्न सकिन्छ नि, किन गर्न सकिँदैन? सकिन्छ, त्यस्तो हुनसक्छ क्या।
यसलाई सर मिलाएर वार्तामा सामान्य, त्यही त,
तर यस्तो सामान्य कुरामा नि, सामान्य कुरामा पदीय हैसियतमा बसेको मान्छेले धेरै सोचेर जवाब दिनुपर्छ।
यसलाई सामान्यकरण
एक ट्याङ्कर पानी दिँदा के जान्छ? धरानको के बजेट घट्छ?
यसलाई सामान्यकरण गर्नु मिल्दैन सर।
मिल्दैन, थाहा छैन मलाई त्यो बारेमा अरूलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
यसलाई बसेर छल
तपाईँको प्रश्न गलत छ, मसँग नबोल्नुहोस्।
सर त्यो।